सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहे र तपाईँहरूलाई मैले थोरै कथा भन्न लागिरहेको छु र हामीले यो सुनिसकेको कथा हो र कसैले यसलाई सम्प्रेषण गरेर भनिसकेको कथा हो। यही कथालाई म दोहोऱ्याउन चाहन्छु र हजुर सामु सम्प्रेषण गर्न चाहन्छु। र एउटा देश रहेछ, त्यो देशमा चाहिँ तपाईँको त्यहाँको जनता र समाजहरू मानिसहरू मिलेर बसिरहेको देश रहेछ। त्यो देशमा चाहिँ बाहिरीबाट अन्त कतैबाट तपाईँको त्यो देशभित्र राक्षसहरू प्रवेश गरेछ। राक्षसहरू प्रवेश गरिसकेपछि त्यो देशको जनताहरूलाई र त्यहाँको मानिसहरूलाई, त्यो देशको मानिसहरूलाई धेरै तनावहरू बढेछ। र त्यो राक्षसहरूको ग्याङले चाहिँ के भन्दो रहेछ भने तपाईँको, ल यो देशको तिमीहरू मानिसहरू हो, तिमीहरूलाई हामी एउटा प्रश्न गर्छौँ, प्रश्नको सही उत्तर दियो भने तिमीहरू बाँच्न सफल हुनेछौ। यदि हामीले दिएको प्रश्नको सही उत्तर दिन सकेनौ भने तिमीहरू सबै मर्नेछौ, तिमीहरूलाई मारिनेछ र तिमीहरूलाई मारेर हामी खान्छौँ भनेर राक्षसहरूले थर्काएछ त्यो देशको समाज र जनता र मानिसहरूलाई। अनि अब एक आपसमा कानेखुसी गर्न थाल्छ, के प्रश्न सोध्छ त त्यो राक्षसहरूले, अनि हामीले त्यसको उत्तर के दिने भनेर त्यहाँको त्यो देशको मानिसहरूले धेरै सोच्न थालेछ। अनि त्यही बिचमा राक्षसहरूको एउटा नायकले के भनेछ भने, म एउटा प्रश्न गर्छु, यसको प्रश्न सही उत्तर दियो भने तिमीहरू बाँच्नेछौ, यदि सही उत्तर दियौ भने तिमीहरू सबै मर्नेछौ भनिसकेपछि अनि के हो भनेर सोधेछ त्यहाँको मानिसहरूले। सोद्धाखेरि त्यो देशको मानिसहरूले सोद्धाखेरि राक्षसले भनेछ, मान्छेको मूल्य कति हुन्छ, मान्छेको मूल्य कति हुन्छ, मान्छेको मूल्य सही मूल्य तिमीहरू दिन सक्यो भने तिमीहरू बाँच्नेछौ, यदि मान्छेको मूल्य सही मूल्य दिन सक्यो भने तिम्रो सबै मर्नेछौ, तिमीहरूलाई मार्नेछौ र मारेर हामी खानेछौँ भनेर राक्षसले थर्काइसकेपछि तिम्रो एक महिनाको समय दिन्छु, एक महिनाभित्रमा तिमीहरूले यसको सही उत्तर दिनुपर्छ भनेर राक्षसहरू सबै जङ्गल पसेछ। जङ्गल पसेर त्यो राक्षसहरू ओढारभित्र बसेछ, गुफातिर पो लागेछ। अनि त्यो देशभरिको मानिसहरूले सोच्न थालेछ, अब मान्छेको मूल्य कति हुन्छ त, गाउँ बस्ती सहर बजारतिर त्यही कुरो मात्रै, अब एक महिनाको समय अवधि दिएछ, एक महिनाभित्र यसको सही उत्तर दिनु सकेन भने पक्कै हामीलाई यो राक्षसले मारेर खानेछ भनेर त्यहाँको त्यो देशको मानिसहरू चिल्ली बिल्ली र आँखाभरि आँसु डर तरास बोकेर दिनरात त्यही मान्छेको मूल्य खोजीमा हिँडिरहेको थियो। एकले अर्कोलाई सोध्दै सोध्दै मान्छेको मूल्य कति हुन्छ त भनेर सोधिरहेको थियो। र अब महिना दिन पुग्नु लागिसक्यो, आज 29 गते, भोलि 30 गते, भोलि 30 गते एक महिना पुग्छ, भोलि आएर राक्षसले हामीलाई सोध्नेछ, मान्छेको मूल्य दिनु सकेन भने हामीलाई सबलाई मार्नेछ भनेर राक्षसले मार्छ। मान्छेहरू सबै त्यहाँको मानिसहरू थरर कामिरहेको थिए, डराइरहेको थिए। र आज 29 गते, भोलि 30 गते, अनि त्यो देशभित्र एउटा यस्तो हिम्मतदार मान्छे थियो। हिम्मतदार मान्छेले के भन्यो भने दिमाग लायो, बुद्धि लायो र सोच्यो, यो राक्षसहरूले जुन प्रश्न मान्छेको मूल्य कति हुन्छ भन्ने कुरो कति हो त, यो राक्षसहरूलाई थाहा छ नि त, अब म यसकैमा गएर म बुझ्छु भनेर त्यो हिम्मतदार मान्छे त्यो राक्षसको बस्ने गुफातिर लागेछ। अनि आज 29 गते दिन त्यो हिम्मतदार मान्छे, त्यो देशभित्र रहेको एउटा हिम्मतदार मान्छे राक्षस बस्ने गुफाभित्र छिरेर कुनामा बसेर डट र कपी लिएर अनि तपाईँको दिनभरि त्यो राक्षसहरू घुमफिर गऱ्यो भनेदेखि साँझ पख राक्षसहरू आफ्नो गुफातिर भित्र छिर्यो र बास बस्न आउँदाखेरि अनि राक्षस राक्षसमा कुरा भयो, तपाईँ अनि एउटा नाइके रहेछ राक्षसको, त्यो राक्षसको नाइकेलाई एउटा राक्षसले सोध्यो, तपाईँले त अब प्रश्न गर्नुभएको छ मान्छेहरूलाई मान्छेको मूल्य कति हुन्छ भनेर, यदि भोलि अब एक महिना पुग्दैछ, अब भोलि मान्छेहरूले के अरे राक्षस के अरे मान्छेको मूल्य कति भन्ने कुरो के अरे त्यो मान्छेले भन्नु सकेन भने त तपाईँ हामीले सबै मिलेर त्यो मान्छेलाई त मारेर हामी खानेछौँ। र मलाई बुझ्नु मन लाग्यो सर कति हो त मूल्य भनेर एउटा राक्षस थियो अर्को राक्षसको नायिकालाई सोधेछ। अनि राक्षसको नायिकाले के भनेछ भने ल सुन यहाँनिर, जुन मान्छेले दुईटा कानले सुन्छ, दुईटा कानले सुन्छ, दिमागमा पनि राख्छ भने त्यसको मूल्य 5 रुपियाँ। र जुन मान्छेले दुईटा कानले सुन्छ, दिमागमा पनि राख्छ र मुखले पनि बोल्छ भने त्यसको मूल्य 10 रुपियाँ। अनि त्यो हिम्मतदार मान्छे कुना बसेर डट र कपीमा लेख्दै रहेछ, त्यसले जे जे भन्यो त्यो त्यो लेखिरहेको छ। अनि जुन मान्छेले दुईटा कानले सुन्छ, दिमागमा पनि राख्छ र मुखले पनि बोल्छ र व्यवहारमा लागू गर्छ नि, त्यो मान्छेको मूल्य हामीले तिरेर सकिँदैन, किन्नु सकिँदैन भनेर के अरे राक्षसले नाइकेले भनिसकेपछि त्यसको वास्तवमा मान्छेको मूल्य त्यस्तो हुँदो रहेछ। अन्तदेखि त्यति भनिसकेपछि त्यो हिम्मतदार मान्छेले चाहिँ लेखेर आइरहेको छ कुनामा, एक कुनामा बसेर। अनि त्यो राक्षस त्यही भनिसकेपछि अन्तदेखि ल ठिक छ भोलि आउने राक्षसहरू कुरा भएछ, अब मान्छेले मान्छे मूल्य भन्नु सक्दैन, भोलि हामी सबलाई मार्ने हो भनेर त्यो राक्षसहरू बेलुका त्यहाँ सुत्यो। उज्यालो हुँदा अनि सबै राक्षसहरू गाउँ पस्यो। गाउँमा पुगिसकेपछि तपाईँको सबैलाई सोध्दा राक्षस गाउँ बस्ती के अरे सहर सबैतिर छिरेर अब मान्छेको मूल्य तिमीलाई थाहा छ त भनेर सोध्दैछ राक्षसहरूले। अब कसैलाई थाहा छैन, सबै मान्छेहरू थर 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 डरले होइन, अब मार्ने भयो खाने भयो भनेर डरले थर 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 भइरहेको बेलामा अन्तदेखि अब राक्षसले भन्छ छिटो भन, भन्यो भने भन, भन्दा तिमीलाई अब मार्न सुरु गर्छौँ हामी भने भन्दा के अरे त्यो राक्षसले भन्दाखेरि परबाट एउटा आउँछ, खबरदार खबरदार, मान्छेको मूल्य कति हुन्छ म भन्छु भनेर एउटा हिम्मतदार मान्छे आएछ। अनि हिम्मतदार मान्छेले भन्छ लो भन भन्छ, सुन भनेर अन्तदेखि त्यो हिम्मतदार मान्छेले भन्छ जुन मान्छेले दुईटा कानले सुन्छ र दिमागमा पनि राख्छ त्यसको मूल्य 5 रुपियाँ, जुन मान्छेले दुईटा कानले सुन्छ दिमागमा पनि राख्छ मुखले पनि बोल्छ त्यसको मूल्य 10 रुपियाँ, जुन मान्छेले दुईटा कानले सुन्छ दिमागमा राख्छ मुखले पनि बोल्छ र व्यवहारमा पनि लागु गर्छ त्यो मान्छेको के अरे मूल्य नै हामीले तिर्न सकिँदैन, बुझिस् भनेर भन्नु त राक्षसहरू सब भागेको छ त्यहाँबाट, भट्टबाट राक्षस भाग्नु थाल्यो त्यहाँबाट। अनि त्यसरी के तपाईँ पनि त्यो यस्तै हिम्मतदार मान्छे हुनुहुन्छ भने तपाईँले पनि राक्षसहरू छ भने राक्षसलाई लखट्नुको लागि भने तपाईँले दिमाग र बुद्धि लाउनु होला है त। यति भन्नु चाहिँ तपाईँ पनि शक्तिशाली हुनुहुन्छ, हिम्मतदार हुनु सक्नुहुन्छ, तर तपाईँ डराएर नबस्नुहोस्, यति भन्नु मैले चाहेँ। हस् त, नमस्कार।